विशेष गरेर म के भन्न चाहन्छु भन्दा, मलाई एउटा खुँदुली लागेको चिज चाहिँ के हो भन्दाखेरि, हामीले क्रिसमस त मनाउँछौँ, क्रिसमस मनाइसकेपछि आउँदै गरेको यो नयाँ साललाई चाहिँ हामीले मनाउने कि नमनाउने, अनि क्रिस्चियनले मनाउने कि नमनाउने र आउँदै के हो भन्दाखेरि, अनि विशेष गरेर हिन्दूहरू, बौद्धिस्टहरूले उनीहरूले मनाउने कि नमनाउने, विशेष किन मनाउने त यो नयाँ साल भनेर चाहिँ मलाई एउटा खुँदुली लागेको छ। यो खुँदुली लागेको चिजमा मलाई चाहिँ अनि भाइसँग चाहिँ मैले केही दुई शब्द अनि तपाईँले बताइदिनुहोस्। मलाई चाहिँ म पनि पूर्ण रूपमा जानकारी नभएको कारणले गर्दा यो चिज जानकारी सबै जनताले, सबै नेपाली जनताले मात्र नभएर विश्वको जनताले चाहिँ के हो त यो जान्न जरुरी छ। अनि यो इङ्ग्लिस डेटको जति जति पनि क्यालेन्डरहरूमा चाहिँ हामीले नयाँ साल मनाउने कि नमनाउने भनेर चाहिँ मलाई खुँदुली लागेको कारणले गर्दाखेरि चाहिँ भाइलाई म यो प्रश्न गर्छु, तपाईँले चाहिँ अनि यसको लागि विषयमा सबै जनतालाई बताइदिनु पर्यो।
वास्तवमा हामी हेर्दछौँ भने अहिले हामी न्यु इयरको माहौलमा छौँ। अनि न्यु इयर यो वेस्टर्न कन्ट्रीमा व्यापक रूपमा मनाइन्छ, जस्तो अस्ट्रेलिया, अमेरिका, युरोप। अनि यसको हामीले इतिहास पल्टाएर हेर्छौँ भने यो रोमी क्यालेन्डरबाट सुरु भएको छ, जुन रोमी क्यालेन्डर र जर्जियन क्यालेन्डर मिक्स भएर अनि न्यु इयर मनाइन्छ। अनि पछि गएर वेस्टर्न कन्ट्रीहरूले यसलाई एडप्ट गरेको छ अनि एउटा नयाँ उत्सवको रूपमा मनाएको छ। वास्तवमा न्यु इयर भनेको प्राचीन समयमा जुलियस सिजर भन्ने व्यक्तिले यो त्योभन्दा अगाडि मार्चमा न्यु इयरको रूपमा मनाइन्थ्यो भने जुलियस सिजरले गएर पछि जनवरीमा सिफ्ट गरेको छ। अनि जनवरीमा लानुको पछाडिको प्रमुख तत्त्व भनेको के थियो त भन्दा घाम देउता जसलाई जुनिया भनिन्छ उसैको नामसँग आधारित गरेर जनवरी भनेर यो पछि अगाडि सारिएको छ भने पहिला चाहिँ मार्चमा मनाइन्थ्यो, पछि सिफ्ट कसले गर्यो? जुलियस सिजरले। अब उहाँको प्रश्न यही थियो, हामी क्रिस्चियन भइसके पछाडि मनाउने नमनाउने, विश्वव्यापी रूपमा कल्चरले डोमिनियन गरेको छ, व्यापक रूपमा कल्चर इन्फ्लुएन्स छ। जस्तो नेपालमा दसैँ छ, तिहार छ, त्यसरी नै यो न्यु इयरलाई पनि एउटा कल्चरको रूपमा लिइन्छ। अनि एउटा विश्वासी भइसके पछाडि अब प्रश्न यो आउँछ, हामीले मनाउने या नमनाउने? यो प्रश्न सोध्नुभन्दा अगाडि नै यो प्रश्न टेक्निकल्ली गलत छ। किन गलत छ भन्दाखेरि प्रश्न यो हुनुपर्ने हो के मेरो न्यु इयर सेलिब्रेसनले प्रभुको महिमा भएको छ या छैन? यदि छ भने केही समस्या छैन, यदि छैन भने त्यहाँ समस्या छ। अब छैन कसरी छैन? जाँड रक्सी खाएर चुरोट खाएर न्यु इयर मनाउँछ भने त्यहाँ समस्या छ। यदि अब हाम्रो न्यु इयर मनाइले सुरुदेखि प्रार्थना गरेको छ, हालेलुया होसना खुसी खुसी मनाऊ अनि स्तुति प्रशंसा गरेको छ, वचन सुनेको छ भने यसमा कुनै समस्या छैन। अनि पावलले बकाइदा रूपमा स्पष्टीकरण गरेको छ कि do whatever you do, do for the glory of the God. Your New Year celebration should glorify to the Lord. New Year सेलिब्रेसनले प्रभुको महिमा हुनुपर्छ। यदि हो भने समस्या छैन। यदि अब न्यु इयर सेलिब्रेसनले यो पावलले फेरि अर्कोतर्फ भनेको छ, संसारको ढाँचामा नचल। यदि संसारकै तरिकाले झाँड रक्सी खाएर टकिला सर्ट हानेर हामी त्यसरी न्यु इयर मनाउँछौँ भने त्यहाँ फेरि ठुलो समस्या छ। अनि अर्कोतर्फ हामी विश्वासीले न्यु इयर जुलियालाई आराधना गर्नलाई मनाएको होइन, हामीले ओन्ली वान गड जसलाई याहवे परमेश्वर भनिन्छ उहाँलाई यो समयमा आराधना गर्छौँ, न कि जुलियसलाई आराधना गर्नको लागि यो माहौल यो समयमा हामी भेला भएको छैनौँ। अनि हाम्रो परमेश्वरको महिमा भएको छ भने कुनै समस्या छैन। अनि प्रमुख तत्त्वहरू अब हामीले किन मनाउने त न्यु इयर विश्वासी भइसके पछाडि भन्नुको पछाडि हामीले यो कुराहरूलाई जान्नुपर्ने एकदमै महत्त्वपूर्ण छ। न्यु इयरको समयमा हामीले वर्षभरि परमेश्वर हाम्रो जीवनमा कसरी विश्वासयोग्य हुनुभएको थियो भनेर स्मरण गर्न सक्छौँ। यसले हामीलाई सम्झना दिलाउँछ। अनि परमेश्वर कसरी विश्वासयोग्य हुनुभयो एक सालभरि नै, झन् अर्को सालमा पनि हामी बलियो भएर उहाँसँग नजिक भएर अघि बढ्नको लागि यसले हामीलाई ऊर्जा दिन्छ, साथसाथै यसले हामीलाई हौसला दिन्छ। अर्कोतर्फ न्यु इयर मनाउनुको कारण दैनिकी रूपमा यसले भजन सङ्ग्रहमा पनि यही भन्छ, तिमीहरूले आफ्नो आयुको गन्ती गर भनेको छ। त्यसरी नै हाम्रो आयुको स्मरण गराउँछ अनि यसले हामीलाई यही सम्झना दिलाउँछ कि ओहो, म त दैनिकी रूपमा प्रभुको नजिक नजिक फेस टु फेस अब महिमामा जानको लागि नजिक नजिक पुगिराखेको छु भन्ने स्मरण दिलाउँछ। अनि यसलाई संक्षिप्त रूपमा बुझ्नु पर्दाखेरि हामीले विश्वासयोग्य कुरामा रिफ्लेक्ट गर्न सक्छौँ, प्रभु हामीप्रति सालभरि कसरी विश्वासयोग्य हुनुभयो। दोस्रो कुरो हामीले उहाँमा आशा राख्न सक्छौँ। तेस्रो कुरो भनेको नयाँ कमिटमेन्ट गर्छौँ। हामीले न्यु इयरको रातमा विश्वासीहरू भेला हुन्छौँ अनि आफूले आफैलाई हामीले कमिटमेन्ट गर्छौँ। अनि त्यो कमिटमेन्ट पनि एकदमै बिब्लिकली बेस्ड छ। जस्तो यहोशूको पुस्तकमा यो भनिएको छ, म र मेरो घरानाले उपरान्त अब यो भनेको डेक्लेरेसन हो, यो कमिटमेन्ट हो कि अब म र मेरो घरानाले प्रभुको महिमा गर्नेछ। त्यसरी नै विश्वासीले पनि एउटा कमिटमेन्ट राख्छ। अनि अर्को कमिटमेन्ट के छ भन्दा पावलले भनेको छ, उपरान्त अब मेरो शरीरलाई म मेरो प्रभुको महिमा हुनको लागि म अर्पण गर्छु भनेको त्यो that is the commitment. अनि यस्तो किसिमको कमिटमेन्ट विश्वासीहरूले यो बेलुकाको माहौलमा आएर सङ्गति गर्दै आराधना गर्दै राख्छन्। अनि हामीले कमिटमेन्टलाई यसरी बुझ्न सक्छौँ, प्रभु अब यो सालभित्र म यो जिल्लामा गएर 50 जनालाई जसरी नि सुसमाचार सुनाउँछु, होइन अब म मेरो छोराछोरीलाई आराधनामा गिटार सिकाएर यो वर्षदेखि नै अब लन्च गराउँछु वर्सिपमा। अनि यस्तो किसिमको कमिटमेन्टहरू होइन, म अब विभिन्न पहाडमा विभिन्न ठाउँमा सेवकाई गर्दै प्रभुको महिमा गर्छु, सुसमाचार सुनाउँछु है। म जुन तरिकाले पहिला अलिक कम फास्टिङ बसेँ भने अब यो सालदेखि म झन् धेरै ज्यादा फास्टिङ बस्नेछु। यस्तो किसिमको कमिटमेन्ट। पहिलो भनेको के रहेछ? प्रभु विश्वासयोग्य। दोस्रो भनेको हामी आशा गर्न सक्छौँ। तेस्रो भनेको नयाँ कमिटमेन्ट हामीले गर्छौँ, जस कारणले गर्दा हामीले यो न्यु इयर सेलिब्रेसन गर्छौँ। यो आइडल वर्सिप तरिकाले होइन, संसारको ढाँचामा एकदमै रुटेड क्राइस्ट सेन्टर रहेर। अब पास्टर कानानजीले यसमा अझै तपाईँहरूलाई स्पष्टीकरण गरिदिनु हुनेछ। अनि योभन्दा अगाडि कालुजीले अब संक्षिप्त रूपमा कसरी येशू ख्रीष्टको जन्मले एडी र बिसीलाई दुई भाग पारिदिनु भयो भन्ने कुरा अब कालुजीले भनिदिनु हुनेछ। म यो समय उहाँलाई दिन चाहन्छु। हुन्छ।